म गोविन्द बहादुर राई बोलिरहेको छु। गोविन्द बहादुर राई युट्युब च्यानलको स्वागत छ यहाँहरूलाई। म अहिले धोबीघाट नजिकै रहेको आकाशे पुलबाट तपाईँहरूलाई रिङ रोडको दृश्यावलोकन गराउन गइरहेको छु। यो ललितपुर जिल्ला धोबीघाट स्थित रहेको यो आकाशे पुलबाट तपाईँहरूलाई यहाँको रिङ रोडको दृश्यावलोकन गराउन चाहिरहेको छु। तपाईँहरू यस्तो छ रिङ रोडको अवस्था, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरा आदरणीय दर्शकवृन्द साथीहरू, आज म तपाईँहरूलाई ललितपुर जिल्ला धोबीघाट नजिकै रहेको यो आकाशे पुल, रिङ रोडको आकाशे पुलबाट तपाईँहरूलाई यहाँको दृश्यावलोकन गराइरहेको छु। तपाईँहरू देखिरहनु भएको छ यो धोबीघाट स्थित रहेको रिङ रोडको आकाशे पुलबाट खिचिएको तस्बिर। यो पूर्वपट्टिको रिङ रोड, यो रिङ रोडबाट अगाडि जाने हो भने सातो बाटो गर्खो हुँदै एयरपोर्ट पुगिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो आकाशे पुलबाट खिचिएको दृश्य। यो दृश्य काठमाडौँ जिल्लाका मेयर बालेन शाह भने जस्तै, काठमाडौँ सिटी बालेन सिटी भने जस्तै यो ललितपुर जिल्लाका मेयर, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन हुनाले यो ललितपुर सिटीलाई चाहिँ चिरीबाबु सिटी भन्दा केही फरक पर्दैन। काठमाडौँ बालेन सिटी भने जस्तै यो ललितपुर चिरीबाबु सिटी भनौँ। यहाँ यो धोबीघाट आकाशे पुलबाट खिचिएको तस्बिर, पूर्वतिरको यो रिङ रोडको अवस्था, यहाँबाट पूर्वतर्फ फर्केर हेर्दा रिङ रोडको दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने यसलाई घुमाउँदै लगेर यहाँ वरिपरिको दृश्य यसरी देख्न सक्नुहुन्छ। यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पूर्वतर्फको रिङ रोडको दृश्य देखिरहनु भएको छ। अब यसलाई यता पश्चिमतर्फ तपाईँहरूलाई लान चाहे। पश्चिमतर्फको रिङ रोडको अवस्था यस्तो छ। सुन्दर ललितपुर सिटी, सुन्दर रिङ रोड तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो रिङ रोडसँगै रहेको धोबीघाट, जाउलाखेल नजिकै रहेको चिडियाखाना पछाडिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी रिङ रोड हुँदै यता दक्षिणतिरको सहर बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ। ठ्याक्कै यो देखिएको दृश्य पछाडि बागडोल, तपाईँहरू बागडोलको दृश्य देख्न सक्नुहुन्छ। यसरी घुमाउँदै लाँदाखेरि यो किर्तिपुरतिरको दृश्य देख्न सक्नुहुन्छ। किर्तिपुरतिरको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो अगाडि तपाईँलाई देखाएर आएको यो पश्चिमतर्फको रिङ रोडको दृश्य अवलोकन। यस्तो सुन्दर सहर, सुन्दर सडक, सफा सहर, सफा रोड देख्न सक्नुहुन्छ। यसरी यो रोड हुँदै पश्चिमतिर लाग्ने हो भनेदेखि हामी धोबीघाट हुँदै बल्खु हुँदै हामी कलङ्की भएर हामी चाहिँ बालाजु हुँदै हामी चाहिँ नयाँ बस पार्क महाराजगञ्जतिर हामी चक्रपथतिर हामी लाग्छौँ र यतापट्टि धोबीघाट हुँदै बल्खु पुगेपछि हामी देब्रेतिर मोडिने हो भने त्रिभुवन विश्वविद्यालय हुँदै किर्तिपुर पुगिन्छ। किर्तिपुर मुनि चोबार हुँदै हामी दक्षिणकाली हुँदै हामी हेटौडासम्म पुग्न सकिन्छ भन्न चाहे। यस्तो छ रिङ रोडको अवस्था, हेर्नुहोस्। रिङ रोडको वरिपरिको दृश्य तपाईँलाई देखाउन चाहे। यसरी पूर्वतर्फको रिङ रोडको अवस्था यहाँहरूलाई अगाडि पनि देखाइसकेँ। फेरि तपाईँहरूलाई भन्न चाहे, यो रिङ रोडदेखि यता मासतिर यो जावलाखेलको दृश्य, जावलाखेलसँगै चिडियाखाना पनि अवस्थित छ। जावलाखेल मुनतिर यो एकान्त कुना, अगाडिको यो रिङ रोडको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी रिङ रोडबाट यसरी दक्षिणतिर हेर्ने हो भने बागडोलको सिन, बागडोलतर्फको दृश्य अवलोकन तपाईँहरू देख्न सक्नुहुन्छ। म यहाँ धोबीघाट नजिकै रहेको आकाशे पुलबाट यो तस्बिर लिइरहेको छु। तपाईँहरूलाई यसरी वरिपरि देखाउन चाहेँ। तपाईँलाई एकपल्ट फेरि घुमाएर यहाँको दृश्य अवलोकन गराउन देखाउन चाहेँ। मेरो युट्युब च्यानल गोविन्द बहादुर राईलाई स्वागत गर्नुहोला, माया गर्नुहोला भन्न चाहे। यो हाम्रो नेपालको आर्थिक गतिविधिलाई, हाम्रो नेपालको अर्थनीतिलाई, अर्थ गतिविधिलाई अगाडि बढाउने एउटा मुख्य सडक हो भन्न चाहन्छु। यस्तो छ रिङ रोडको अवस्था, रिङ रोडको दृश्य अवलोकन। तपाईँहरू यहाँको दृश्य हेरेर आनन्द लिनुहोला, मनोरञ्जन लिनुहोला र काठमाडौँको यो ललितपुर जिल्लामा पर्ने रिङ रोडको अवस्था, यहाँको आर्थिक गतिविधि, यहाँको विकासको गतिविधिहरू यसरी देख्न सक्नुहुन्छ। यो ललितपुर जिल्लामा यसरी व्यवस्थित यातायात ट्रान्सपोर्टेसनको अवस्था, या पुल नजिकै रहेको बस्तीहरू, सहर बजारहरूको अवस्था, भवनहरूको अवस्था देख्न सक्नुहुन्छ। यहाँको वरिपरिको दृश्य अवलोकन गर्नुहोस्।
हो कि होइन?
ल हजुर, नमस्कार है हजुर।
ल ल, नमस्कार नमस्कार। ल ल ल ल, कहाँ घर तपाईँ?
हजुर, ल हजुर, यस्तो छ यहाँको रिङ रोडको अवस्था रहेछ। हजुर केही भनिदिनुहोस् न हजुर।
घर कहाँ?
मेरो घर त पहिला भोजपुर हो, अहिले चाहिँ मेरो यहाँ लगनखेल हजुर।
ए लगनखेल।
हजुर, हजुरको चाहिँ कता पर्यो हजुर?
ए ल, मेरो यहीँ हो।
हजुर, अहिले जे होस् विकास राम्रै भएको रहेछ होइन हजुर?
अब होइन, यो खिचेर के रमाइलो भयो होइन, देख्न पाइयो त्यति होइन।
हजुर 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 हजुर, देख्न पाइयो, तपाईँ भेट भयो।
ल अब यहाँ बाटो हिँड्दै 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 को मान्छे को मान्छे भन्यो देखियो।
हजुर हजुर, खुसी लाग्यो होइन, परिचय भयो हजुर।
ल धेरै राम्रो, धेरै राम्रो भयो। ल ल नमस्कार, ल ल।
ल हजुर, नमस्कार है हजुर। हजुर हस्, धन्यवाद हजुर। अब यसरी तपाईँहरूलाई ललितपुर जिल्ला धोबीघाटको रिङ रोडको अवस्था दृश्यावलोकन गराउँदै बिदा चाहेँ यहाँहरूसँग। अब मेरो भिडियो फुल वाच गरी नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल घन्टीलाई बजाई अल नोटिफिकेसनमा तपाईँहरूले थिचेर अगाडि बढ्नुहोला भन्न चाहिँ हस् त धन्यवाद।